जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकबिन, आज म उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजान तेलनगरी यस विष्णु मन्दिरको प्राङ्गणमा र यहाँ नेपाली सङ्गीतको केही हामीले सुन्नु पाएको छौँ। यहाँ प्रशिक्षण एउटा शिविर जस्तो एउटा अनुष्ठान चलिरहेछ भनेर जान्नु पायौँ र हामी बिच उपस्थित हुनुहुन्छ सम्माननीय विनोद खनालज्यू र यस विषय लिएर उहाँसँग हामी छोटै जानकारी लिन चाहन्छौँ। सर, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा।
हजुर,
सर, यो के को प्रशिक्षण हो र तपाईँहरूको यस उद्देश्य के हो, हाम्रो दर्शकलाई बताउनुहुन्छ सर?
यो वास्तवमा म गोर्खा टुडे 24 को जम्मै जम्मै दर्शक महानुभावलाई न्यानो गोर्खे सलाम टक्राउँछु। यो असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति अनि सँगै असम सरकारको सांस्कृतिक परिक्रमा विभागले को उद्योगमा भइरहेछ गोर्खा कर्मशाला समग्र डिब्रुगढ जिल्लाभरि। र हाम्रो लक्ष्य र उद्देश्य हाम्रो लुप्तप्राय गोर्खा लोक संस्कृतिको उजागर गर्नु, नयाँ प्रजन्मको माझमा सिकाउनु र अरूहरू जाति जनगोष्ठीको जस्तो हाम्रो पनि संस्कृतिलाई विश्वायन गर्नु, हाम्रो लोक संस्कृति लोक परम्परालाई हामीले कायम राख्नु अनि बृहत्तर असमिया जातिको अभिन्न अङ्ग गोर्खा महाजाति। यदि असमका सबै साना साना जाति जनगोष्ठीको भाषा साहित्य संस्कृतिको उत्तरण भयो भने बृहत्तर असमिया जाति संस्कृतिको उत्तरण हुन्छ। त्यसैको लागि यो गोर्खा सम्मेलनको प्रयास हो। अनि सँगै हाम्रो असम सरकारको सांस्कृतिक परिक्रमा विभागले यो कार्यसूचीलाई गराउँदैछ।
र सर, आगामी दिनहरूमा तपाईँको कस्तो प्रोग्राम छ हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर, हाम्रो यो प्रशिक्षण चलिरहेको छ। बाजीपहुमा समुद्घाटन भएको आदरणीय असम सरकारको सांस्कृतिक परिक्रमा विभागको मन्त्री विमल बोरा सर आउनुभएको थियो अनि उहाँले त डिक्लेयर गरिदिनु भयो, बिहुलाई जसरी Guinness book of world record भयो, जसरी झुमुरको Guinness book of world record भयो, अब बडोको बागुरुम्बा त्यसपछि गोर्खाको हुन्छ भन्नुभएको छ। र त्यसै गरी बाजीपहु अनि न्यामोपथार, भुकानी, बाङ्लाबारी, राङसाली, हाम्रो टिङराई अनि दुलियाजानमा यो पहिलो चरणमा हुँदैछ भने दोस्रो चरणमा अरू अरू जग्गामा पनि भएर एउटा विशाल समारोह हुनेछ। त्यो तय भएको छैन कहाँ हुन्छ। हामी वर्णाढ्य रूपले एउटा समारोह गरेर हाम्रो यस गोर्खा कर्मशाला कार्यशालाको समापन गर्नेछौँ। र यहाँ दुलियाजानमा हामीलाई यहाँका उद्योक्ताहरू अनि गोर्खा सम्मेलनको केन्द्रीय तथा जिल्ला र शाखा समितिको जम्मै कर्मकर्ताले अथाह सहयोग गर्नुभएको छ। अखिल असम गोर्खा छात्र सङ्घले, महिला मञ्चले, महिला प्रकोष्ठले सबैको सहयोगमा यो कार्यशाला भइरहेछ।
धन्यवाद सर। तपाईँले जेहेतु विभिन्न यस्तो विभागमा तपाईँले आगभाग लिइरहनु भएको छ र सर, तपाईँको पनि केही सपना छ र तपाईँको पनि केही इच्छा पूर्तिहरू छ, तपाईँको कस्तो खालको सपना छ सर?
मेरो त यही एउटा इच्छा हो, मेरो जातिलाई अगाडि बढाउनुपर्छ भने मेरो नयाँ प्रजन्मको उत्तरण हुनुपर्छ, जातिको भाषा साहित्यको संस्कृतिको उत्तरण हुनुपर्छ, विश्वायन हुनुपर्छ। त्यो भयो भने त्यही जातिभित्र म पनि छु, म होइन विश्वभरि भएको गोर्खाको सबैको उत्तरण हुन्छ। म त्यही चाहन्छु।
र सर, बिचबिचमा हाम्रो गोर्खाली जातिको अलिक सांस्कृतिक विभागमा पनि अलिकति कमजोरी छ, ढोल मादल बजाउनु जान्दैन, कोही गीत गाउनु यस्ताहरू पनि लुप्त भएको जस्तो पाइन्छ।
कुरा एउटा छ, विस्तारमा सबै कार्य हुनेछ, भइरहेछ।
हजुर
आज 50 वर्षदेखि यही कार्यमा लागेको छु। वर्ल्ड हेरिटेज सेन्टर काजीरङ्गामा अर्किड पार्कमा एउटा विशाल गोर्खा सङ्ग्रहालय छ, हामीले गरिरहेको छौँ। तर यो विशाल जाति होइन, गोर्खा महाजाति हो। अनि हाम्रा धेरै कुराहरू, हाम्रो मान्छेहरू कर्मयोद्धा हो, कर्मठ हो, घाँस बाँस कपासको लागि सङ्घर्ष गर्ने। गोर्खामा कुनै चोर भेटिँदैन, कुनै मगन्ते छैन। त्यसकारण यो जाति अत्यन्त स्वावलम्बी छ। आउँदो दिनमा हामी अवश्य मादल, मुचुङ्गा, बिलायो, बाँसुरी, सारङ्गी सबै बजाउन सक्ने अवश्य हुनेछ हाम्रो नयाँ प्रजन्म।
सर, अन्तमा हाम्रो दर्शकलाई तपाईँतर्फबाट के भनाइरहेको छ सर?
मेरो संस्कृति नाचुन्जेली होइन, मेरो संस्कृति बाँचुन्जेल। आउनुहोस्, हामी सबै हातमालो गरेर हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो साहित्यलाई विश्वायन गरौँ। जय गोर्खा, जय असम।
दर्शक पनि यहाँ हुनुहुन्थ्यो उच्च यहाँ प्रशिक्षक विनोद खनाल, सम्माननीय विनोद खनालज्यू। र म यस भिडियो मार्फतबाट र मेरो सहयोगी गुरुङज्यूसित म यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती समय तपाईँहरूको माझमा फेरि लिएर उपस्थित हुनेछु। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।